चाहना पनि थियो एकचोटि तपाईँसँग भेट्ने पनि, अनि त्यो पनि आज हाम्रो सपना पनि पुरा भयो।
हजुर हजुर हजुर, धन्यवाद।
तपाईँसँग बसेर हामी गौरवान्वित पनि भएछु तपाईँले सम्मान गर्नको त्यसमा निम्तिमा। अनि अब हामी पनि मौका पाउँछु एकचोटि हामी पनि फोन गर्नुहोस्।
हजुर, एकदम, हजुर हजुर, एकदम।
अब नेक्स्ट ट्रिप हामी आउँछु, तपाईँ आउनुहुन्छ भने भन्नुहोस्, म पनि तपाईँसँग।
म त हुन्छ हुन्छ, म हजुरलाई यसो एक दुई दिन हजुरले समय निकाल्नु भयो भनेदेखि त म त एभाइलेबल हुन्छु, किनभने म चाहिँ घरमै काठमाडौँमा बसे पनि हातमा क्यामेरा लिएर कम्प्युटर खोलेर म त्यसैमा मात्र व्यस्त हुन्छु। अनि अब यतिखेर केही गर्नु सक्यो भने आउने जेनेरेसनलाई पनि मबाट केही दिनु सकिन्छ कि र दिनु सक्यो भने त्यो चाहिँ ठुलो कुरो हो भनेर चाहिँ म खालि यो फोटोग्राफीमा मात्रै लागेको छु। त्यसले मलाई पनि अब दायाँ बायाँ धेरै सोच्नु नपर्ने, फोटोग्राफी मात्रै गर्दाखेरि पनि मलाई पनि अलिक सजिलो भयो। दुःख पनि धेरै गरेँ, तर धेरैले चाहिँ दुःख गऱ्यो भनेर देख्नुभयो। अब हजुरहरू जस्तोले पनि यसरी चाहिँ मलाई यसरी सम्मानहरू गर्नुभयो, गर्नुहुन्छ। अनि यसैले गर्दाखेरि चाहिँ अब म चाहिँ तपाईँको ब्याक होइन कि योभन्दा चाहिँ अब अझ कति गरौँ कति गरौँ भनेर मलाई यस्तोले यति मोटिभेट हुँदो रहेछ, एकदमै मोटिभेट पनि हुन्छ। अनि अझै 2-4 वर्ष चाहिँ म गर्छु। अनि आउने जेनेरेसनलाई पनि म कोसिस गर्छु। अस्ति अघि उहाँहरू पनि आउनुभयो, अनि उहाँहरूसँग पनि यहाँ हाम्रो ब्रेक।
2-4 वर्ष किन तपाईँ गर्नुहोस्, हाम्रो एकदम तपाईँसँग त्यो हाम्रो भगवान्सँग शुभकामना पनि छ, तपाईँ अरू राम्रो गर्नुहोस् एकदम।
हजुर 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 हजुर
तपाईँको जुन प्यासन छ त्यो अरू राम्रो तपाईँको होस्। अनि आज मेरो वाइफले मलाई गाली गरेको कि तपाईँ बच्चा जस्तो घुमिराख्नु भएछ, यहाँ घरको चिन्ता छैन, के गर्दै हुनुहुन्छ उता?
हजुर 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 हजुर
अब मैले भने तिमीलाई कहाँ थाहा छ प्यासन के हुन्छ, मेरो प्यासन त्यही हो। अब म अब एउटा राजनीतिमा लागेको छु, अब म के गरौँ, तर मेरो प्यासन यही हो, तिमीलाई थाहा छैन।
हजुर हजुर
त्यस्तै कुरा भएको।
हजुर हजुर। मेरो चाहिँ होल फ्यामिलीले चाहिँ एकदमै फेरि अब एकदम केयर चाहिँ गर्नु होला, जङ्गलतिर चाहिँ अलिक केयर गर्नु, खानाहरू चाहिँ अब टाइममा खानु, तपाईँको इच्छा, तपाईँले मन लाग्यो कुरा तपाईँ अब गर्नुहोस्, तर अब अलिक केयर गर्नुपर्छ, खानाहरू टाइममा खानुपर्छ भन्ने मात्रै हो, नत्र मलाई चाहिँ फेरि घरबाट चाहिँ 100% चाहिँ सपोर्ट नै छ घरबाट।
सपोर्ट त्यो सबभन्दा राम्रो हो।
हजुर हजुर हजुर
फ्यामिलीबाट सपोर्ट भएपछि अलि त्यो एउटा स्ट्रेङ्थ आउँछ।
हजुर हजुर,
5 रुपियाँको नोट है कोही पास नेपाली?
धेरै।
वाइल्ड याकको जुन तपाईँले खिच्नुभएछ त्यो बहुत वैसे
हजुर, त्यो एकदमै दुर्लभमा परिन्छ। अनि दुर्लभ भए तापनि फेरि हजुर हजुर हजुर, सजिलो,
यो फोटो, यो दाईको फोटो खिच, ए
एक इसका फोटो खींचो।
हजुर,
हाँ,
यो
सजिलोसँग चाहिँ याकको चाहिँ अब फेरि त्यहाँ जाने बित्तिकै पाउनु पनि पाउँदैन, हतपत पाउनु पनि पाउँदैन।
वाइल्ड याक।
एक मिनट सर, दिखाइए इसे। एक मिनट को पकड़ा के।
मतलब आपको ये उल्लेख करना है कि ये फोटो चुम्बा शेर्पा जी ने खींचा है ये फोटो।
हाँ हाँ। अच्छा अच्छा।
अनि यो लिमी भ्यालीमा खिच्नुभएछ।
लेमी भ्यालीको लाप्चापासमै खिचेको यो 5000 उसमा चाहिँ लेमी लाप्चा चाहिँ 5100 मिटर हो।
अच्छा
त्यहाँ 2 नाइट म सुतेँ, पासमै सुतेँ। अनि त्यहाँ भएन, त्यहाँबाट 2-3 मिटर जति तल ओर्लिएर 4800 मिटरमा चाहिँ म त्यहाँ 5 रात टेन्ट लाएर सुतेँ। अनि हजुर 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 हजुर
ए मैले त म तपाईँको इन्स्टाग्राम पनि फलो गर्छु, फेसबुक पेज पनि फलो गर्छु। तपाईँको जुन तपाईँले लिमी भ्यालीमा त्यति बेला हेलिकप्टरबाट आउनुभयो, त्यहाँ बस्नुभयो, तपाईँले त्यो लाइभ गर्नुभयो, अनि त्यो रिल पनि छ, म सबै फलो गर्छु।
हजुर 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 हजुर।
अनि स्नो लेपर्डको के छ हाम्रो नेपाल?
स्नो लेपर्ड पनि अब मैले चाहिँ दुईचोटि म मनाङमा गएर चाहिँ मैले एकचोटि, दोस्रोचोटि चाहिँ म 4600 मिटरमा 12 रात टेन्टभित्र सुत्दाखेरि मैले खिचेर आएँ। अनि म कञ्चनजङ्घा पनि म गएँ, अब त्यहाँ पनि मैले भेटाइनँ। एकदमै गाह्रो हुन्छ स्नो लेपर्ड भेटाउनु। अनि म अस्ति ढोल्पोको अप्पर ढोल्पो नेपाल चाइनाको बोर्डर त्यहाँ पनि गएँ, त्यहाँ पनि पाएन।
हो, मैले
अनि लेमी भ्यालीतिर पनि पाएन, एभरेस्टमा पनि देखेन। अब यो क्रम चाहिँ अब मैले जाने क्रमहरू चाहिँ जारी नै छ है। अब म अप्पर मुस्ताङमा जान्छु, गौरीशङ्करमा जान्छु, के अरे सङ्खुवासभातिर जान्छु, अब खप्तडतिर जान्छु। अब मेरो हिमाली क्षेत्र भनेको
त्यो खप्टरमा पनि पाइन्छ हिउँ के?
खप्तडमा चाहिँ पाउँदैन होला, तर अब खप्तड राष्ट्रिय निकुञ्जमा पनि अब हजुर हजुर हुन सक्छ, तर अहिलेसम्म मेरो विचारले त्यहाँ चाहिँ अब पुष्टि भएको चाहिँ त अब छैन।
माथिल्लो भागमा पाउँछ।
तर पनि नेपालको सबै राष्ट्रिय निकुञ्जमा पुगेर चाहिँ केही क्लिपहरू हामीले केही फोटोहरू खिच्न सक्यो भने त्यसले आफूलाई पनि राम्रो हुन्छ र देशलाई पनि राम्रो हुन्छ। अब हाम्रो नेपालमा चाहिँ अब यो वाइल्ड लाइफ फोटोग्राफर के हो भन्ने नै खासै त्यति अब प्रचार प्रसार थाहा नभएकोले नेसनल मिडियामा चाहिँ सुरुमा इन्टरभ्यू दिने पनि मै होला। मैले अहिलेसम्ममा यो वाइल्ड लाइफ फोटोग्राफरको विषयमा चाहिँ 15वटा नेसनल टिभीमा मात्र 15वटा इन्टरभ्यू दिएको छु। वाइल्ड लाइफ फोटोग्राफरको चुनौती, वाइल्ड लाइफ फोटोग्राफरको चाहिँ ग्याजेटको कुरो, खर्चको कुरो, त्योबाट चाहिँ आउने अर्जनको विषयमा अब कुरा राख्दै जाँदा अब अहिले चाहिँ अब बल्ल मान्छेले एउटा जुम लेन्स क्यामेरा लिएर यसो घुम्ने मान्छेलाई यो चाहिँ वाइल्ड लाइफ फोटोग्राफर रहेछ, यिनीहरूको अलिक महँगो पनि पर्छ, यिनीहरूलाई अलिकति चुनौती पनि हुन्छ भन्ने अलिअलि अब बल्ल अलिअलि मात्र चाहिँ अब सुरु चाहिँ भएर आएको छ।